नमस्कार साथीहरू, अब भोलि हुन गइरहेको परीक्षाको लागि तपाईहरुको लागि चाहिँ सेवा सम्बन्धी प्रश्नहरू लिएर आएको छु। सेवा सम्बन्धी प्रश्नबाट चाहिँ तपाईहरुलाई 10 मार्कको क्वेसन सोध्छ साथीहरू, त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र भिडियोलाई कमेन्ट पनि गर्न नछुटाउनु होला साथीहरू। प्रश्न सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, एक तारा प्रहरीको कुन दर्जा हो? प्रश्न रहेको छ, एक तारा प्रहरीको कुन दर्जा हो? अप्सन रहेको छ प्रहरी निरीक्षक, प्रहरी नायब उपरीक्षक, प्रहरी सहायक निरीक्षक, प्रहरी नायब निरीक्षक। यसको सही आन्सर रहेको छ साथीहरू प्रहरी सहायक निरीक्षक। यो दर्जनी चिन्ह सम्बन्धी साथीहरू सबै पढेर जानु होला है। यसबाट चाहिँ एक मार्क फिक्स क्वेसन सोध्छ र सधैँ सोध्छ, त्यही भएर यो दर्जनी चिन्ह सम्बन्धी चाहिँ सबैको पढेर जानु होला साथीहरू। प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, प्रहरी जवान बढुवा पश्चात कुन दर्जामा पुग्दछ? अप्सन दिएको छ प्रहरी निरीक्षक, प्रहरी हलदार, प्रहरी सहायक हलदार, प्रहरी नायब निरीक्षक। यसको सही आन्सर रहेको छ सीको प्रहरी सहायक हलदार है साथीहरू। प्रहरी जवान चाहिँ बढुवा पश्चात चाहिँ प्रहरी सहायक हलदारमा पुग्दछ साथीहरू। प्रश्न नम्बर 3 मा रहेको छ, प्रहरी जवान पदमा भर्ना हुन न्यूनतम कति वर्ष उमेर हुनु पर्दछ? अप्सन दिएको छ 17, 18, 20, 23। यसको सही आन्सर रहेको छ 18 साथीहरू। 18 वर्ष पुगेको हुनुपर्छ भने 23 वर्ष ननागेको हुनु। क्वेसन रहेको छ, नेपाल प्रहरीमा कति किसिमका बिदाहरू पाइने पर्दछन्? अप्सन रहेको छ 30, 8, 12, 15। यसको सही आन्सर रहेको छ बीको 8 प्रकारको बिदा पाइन्छ साथीहरू। र त्यसै गरी घर बिदा भनेको 30 दिन पाइन्छ साथीहरू, बिरामी बिदा भनेको 12 दिन र क्रिया बिदा भनेको 15 दिन पाइन्छ। तर कति किसिमको भन्यो भने चाहिँ 8 किसिमको पाइन्छ साथीहरू। क्वेसन नम्बर 5 मा रहेको छ, प्रहरी प्रधान कार्यालय कुन ठाउँमा पर्दछ? अप्सन रहेको छ काठमाडौँ, पोखरा, विराटनगर, चितवन। यसको सही आन्सर रहेको छ साथीहरू ए को काठमाडौँको नक्सालमा पर्छ है साथीहरू। प्रधान कार्यालय भनेको चाहिँ काठमाडौँको नक्सालमा पर्दछ। अर्को यसैमा प्रधान कार्यालयको प्रमुख को हुन्छ भन्यो भने चाहिँ प्रहरी महानिरीक्षक आइजिपी हुन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, प्रहरी जवानले कुन कार्यालयमा काम गर्नु पर्दछ? अप्सनमा रहेको छ जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय, प्रहरी चौकी, माथिको सबै। यसको सही आन्सर रहेको छ डीको माथिको सबै। प्रहरी जवानले चाहिँ यो सबै कार्यालयमा काम गर्नुपर्दछ है साथीहरू। प्रश्न नम्बर 8 मा रहेको छ, जेब्रा क्रसिङ भन्नाले के बुझिन्छ? अप्सन रहेको छ पैदल यात्रीले बाटो काट्ने ठाउँ, सवारी पार्किङ, यात्रु चढाउने ठाउँ, माथिको सबै। यसको सही आन्सर रहेको छ ए को पैदल यात्रीले बाटो काट्ने ठाउँ। त्यसै गरी साथीहरू यसमा लाइट सम्बन्धी पनि सोध्छ, रातो लाइट बल्दा के गर्नुपर्छ भन्यो भने रोक्नुपर्छ, हरियो लाइट बल्दा के गर्नुपर्दछ भन्यो भने जानुपर्दछ, त्यसै गरी पहेँलो लाइट बल्यो भने के गर्नुपर्दछ भने तयारी अवस्थामा रहनुपर्दछ। साथीहरू यसमा ध्यान दिनुहोला। प्रश्न नम्बर 9 मा रहेको छ साथीहरू, प्रहरी दिवस कहिले पर्दछ? यो क्वेसनमा चाहिँ धेरैजना भुलिनुहुन्छ। यसमा अप्सन रहेको छ भदौ मसन्त, भदौ 30 गते, असोज मसन्त, असोज 29 गते। यसको सही आन्सर रहेको छ असोज मसन्त। धेरैजसो साथीहरूले चाहिँ असोज 29 गते भनेर भुलिराखेको हुनुहुन्छ, तर यसको सही आन्सर भनेको चाहिँ प्रहरी दिवस भनेको चाहिँ असोज मसन्तमा मनाइन्छ है साथीहरू। प्रश्न नम्बर 10 मा रहेको छ साथीहरू, प्रहरी महानिरीक्षकको सवारी साधनमा कतिवटा तारा लगाएको हुन्छ? यसको सही आन्सर रहेको छ सीको 3वटा तारा हुन्छ साथीहरू। त्यसै गरी हालको प्रहरी महानिरीक्षक दीपक थापा हुन् र पहिलो प्रहरी महानिरीक्षक भने तोरण शमशेर जबरा हुन् है साथीहरू। हालको प्रहरी महानिरीक्षक चाहिँ 31औं प्रहरी महानिरीक्षक हुन्, यसमा नभुलिनु होला। र प्रहरी महानिरीक्षकको सवारी साधनमा चाहिँ 3वटा तारा हुन्छ। प्रश्न नम्बर 11 रहेको छ, सवारी दुर्घटनाको अनुसन्धान कसले गर्दछ? अप्सनमा रहेको छ सवारी तथा यातायात कार्यालय, ट्राफिक प्रहरी कार्यालय, नेपाल प्रहरी, सरकारी वकिल। साथीहरू यसको सही एन्सर चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक र कमेन्ट पनि गर्नुहोला र 11 नम्बरको सही एन्सर के हुन्छ त्यो कमेन्ट गर्न नभुल्नुहोला है साथीहरू।